श्रमदानबाटै बन्दैछ विद्यालय भवनहरूको निर्माण। दर्शकवृन्द नमस्कार। हेर्नुहोस् त, सल्यानको शारदा नगरपालिका 11 बाल कल्याण आधारभूत विद्यालय हिमल्चा स्यालामा बन्दैछ विद्यालयको भवन। दर्शकवृन्द, सल्यानका डिएसपी हेमबहादुर केसी र शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारी सहित जनप्रतिनिधि, नेपाल प्रहरी, नगर प्रहरी, स्थानीयको सहभागितामा पुरानो भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ। दर्शकवृन्द, गरेपछि के नै हुन्न र हेर्नुहोस् त, राज्यले गर्ने काम यसरी यहाँ निर्माण हुँदैछ। दर्शकवृन्द, कस्तो लाग्छ तपाईँहरूलाई? साँच्चीकै हाम्रो देश नेपालमा यस्तै यस्तै जो नगर प्रहरीहरूले काम गरेपछि होइन के नै हुन्न र जो डिएसपी अहिलेको सल्यानका डिएसपी हेमबहादुर केसीको नेतृत्वमा धेरै राम्रो काम भइरहेको छ। दर्शकवृन्द, कहिले त पुलहरू बनाउनुहुन्छ, कहिले सडकहरू भत्केका सडकहरू निर्माण गर्नुहुन्छ, कहिलेकाहीँ गरिब दुखीको घरहरू निर्माण गरिदिनुहुन्छ। दर्शकवृन्द, यति मात्र होइन, अहिले त पुराना भवनहरू भत्काएर नयाँ भवनहरू पनि सुरुवात गरिसक्नु भएको दर्शकवृन्द। यति हुने हो भने हाम्रो देश नेपालमा सायद कति भिन्नता हुन्थ्यो होला होइन र? तर सल्यान जिल्लामा पनि जे होस् डाक्टर डिएसपी हेमबहादुर केसीको साह्रै राम्रो काम भइरहेको छ। दर्शकवृन्द, यति भन्न चाहन्छु म, सायद हाम्रो देश नेपालमा यस्तै यस्तै खालका नयाँ नयाँ कामहरू निर्माण हुँदै गयो भने हाम्रो सायद हामीहरूले त्यति विकासमा त्यति पछि पर्ने छैनौँ जस्तो लाग्छ। किनभने अहिले चाहिँ सल्यानमा धेरै कम विकास भइरहेको छ। सल्यान जिल्लालाई विकट भनेर गनिएको छ दर्शकवृन्द। तर राज्यको पैसा करोडौँ पैसा आउँछ, तर त्यो चाहिँ राम्रोसँग सदुपयोग नगरेर सल्यानीवासीहरूले दुःख पाइरहेका हुन्। दर्शकवृन्द, अब त भन्ने भनेपछि जो शारदा नगरपालिका मेयर प्रकाश भण्डारी सहित जो डिएसपी हेमबहादुर केसीको नेतृत्वमा अहिले राम्रो राम्रो कामहरू हुँदै गइरहेको छ। दर्शकवृन्द, जो सल्यान जिल्लामा जो भ्रष्टाचार गर्छन् तिनीहरूलाई सायद कटेघरामा उभ्याउन सकेपछि हाम्रो सल्यान जिल्लामा नि एकदमै विकासले अगाडि बढ्ने थियो होला। दर्शकवृन्द, पक्कै पनि शारदा नगरपालिका मेयर प्रकाश भण्डारी लगायत जो डाक्टर हेमबहादुर केसीको नेतृत्वमा यति राम्रो कामहरू बन्दै गएको छ, उहाँहरूप्रति धेरैभन्दा धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु भन्दै जो डाक्टर हेमबहादुर केसीले गरेको कामप्रति उच्च सम्मान गर्दै अहिलेको छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त।